पूर्व माननीय सांसद जो हाम्रो यो आदिवासी सेवा समाजको स्थापना कालदेखि उहाँको सल्लाह सुझाव र सहयोग लिएर आज हामी यहाँसम्म यो स्थानसम्म आइपुगेका छौँ र हाम्रो आदरणीय दाईलाई आफ्नो।
हेलो एभ्रिवान, नमस्ते, सेवा। सर्वप्रथम त उभौली साकेलाको सबैलाई शुभकामना। आज हामी नेपाली किराँतीहरूको महान चाड साकेला मनाउन हामी चाहिँ आज गोकर्णतिर आएका छौँ गाइजहरू। तर आजको दिन अलिकति पानीले डिस्टर्ब गरिरहेको छ, त्यही पनि एकदमै रमाइलो भइरहेको छ। अनि हजुरहरूलाई म पूर्ण रूपमा आजको दिन हाम्रो साकेला कसरी हामी मनाउँदैछौँ सबै देखाउने कोसिस गर्छु। हजुरहरू पनि मेरो भिडियो मार्फत हेरेर इन्जोय गर्नुहोला। अनि मेरो भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
छाता रेनकोटसँग। ल गाइसहरू यस्तो भयो यसपालाको साकेला अलिक नरमाइलो भयो पानी परेकोले। हिँड हिँड, यहीँ जुलिया र म आएको, जुलिया छाता ओढेर हिँड्दैछ। केही काम छैन अब यसो। आऊ यता जुलिया, यता आऊ। दर्शन गर्ने फर्किने अवस्था मात्रै छ जस्तो छ यहाँनिर।
आफ्नो धर्म संस्कार संस्कृतिलाई त्यसको संरक्षण र विकास गर्ने कुरामा हामी लाग्नुपर्दछ भन्ने पनि हामीले महसुस गर्नुपर्दछ। र अब मञ्चको क्रममा आजका हाम्रा विशिष्ट अतिथि पूर्व माननीय सांसद जो हाम्रो यो आदिवासी सेवा समाजको स्थापना कालदेखि उहाँको सल्लाह सुझाव र सहयोग लिएर आज हामी यहाँसम्म यो स्थानसम्म आइपुगेका छौँ र हाम्रो आदरणीय दाईलाई आफ्नो शुभकामना सहित आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
अब खाजा खाने तयारीमा। चाम्रे टिपीमा।
ल साथीहरू, अहिले चाहिँ हामी दिदीबहिनीको यहाँनिर पुरा प्राइभेट गफ गइरहेको छ, त्यही भएर सुषमा चाहिँ त्यहाँनिर औँला ठडाइ ठडाइ गफ दिइरहेको छ। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ? हामीलाई चाहिँ एकदम मजा रमाइलो भइरहेको छ। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी पनि हल्का कम भएको छ। अनि अहिले चाहिँ हामी यहाँनिर दुमीको ग्रुपमा छौँ। यो साकेला नाच पनि आफ्नो आफ्नो ग्रुपमा गरिन्छ। दुमीको छुट्टै, नाछिरिङको छुट्टै, चामलिङको छुट्टै, साम्पाङको छुट्टै, बाइङको छुट्टै, त्यस्तो हुन्छ। अलिकति साकेला सिली टिप्ने तरिकाहरू पनि फरक फरक भएको कारणले आफ्नो आफ्नो ग्रुपमा नाच्ने गरिन्छ। अनि म हजुरहरूलाई पनि अन्तिमसम्म देखाउने प्रयास गर्छु, हेर्दै गर्नुहोला है।
मतलब के भन्नुभयो तपाईँको पुरै? बहिनीको नाम के अरे? सुनिता। तपाईँ बाहिर गएको? पोहोर कुरा गर्नु भएको थियो, गरेको थियो उसले। कुन ठाउँबाट? ए, कति वर्षमा आएको? आमा, कसरी 4 वर्ष बितेको? राम राम राम। यस्तो भएको छ लुङ्गी।
गाइजहरू, यो सालको उभौली साकेला चाहिँ यस्तै रह्यो, एकदमै रमाइलो भयो, एकदमै भव्यका साथ मनाइयो। यो साल धेरैजना मान्छेहरू पनि जम्मा हुनुभएको थियो। अनि दिउँसो चाहिँ अलिकति पानीले डिस्टर्ब गर्यो, तर साँझ पख एकदमै राम्रो भयो। हजुरहरूलाई पनि मेरो भिडियो मार्फत एकदमै रमाइलो भइरहेको होला भन्ने पूर्ण रूपमा विश्वास लिएकी छु। मैले चाहिँ हजुरहरूलाई अन्तिम साकेला सिली मारेको भिडियो देखाउन पाइनँ, किनकि आज म निस्किनु पर्ने भएको कारणले देखाउन सकिनँ। तर अहिलेसम्म जति पनि भिडियो हेर्नुभयो एकदमै रमाइलो भयो होला हजुरहरूलाई पनि भन्ने मैले विश्वास गरेकी छु। भन्दै आजलाई चाहिँ म मेरो भिडियोलाई यहीँ नै इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बाई बाई। फेरि पनि ह्याप्पी उभौली साकेला all of you. See you soon.